यो ठाउँ छोडेर गइहाले।
फिल्मले भन्न सक्नु पर्थ्यो होइन, किन डराउँछ भस्मे भनेर। यो हाम्रो एकदमै कमजोरी हो। यसको ब्याक स्टोरी चाहिँ म तपाईँहरूलाई भन्छु होइन। कति भिलेनहरू चाहिँ हिरोभन्दा पनि माथि आएको पनि एक्जाम्पलहरू छ नि हामीसँग होइन। आफू अलिकति सक्षम भएपछि मात्रै एकैचोटि चिन्यौँ जस्तो लाग्थ्यो। फिल्ममै लाग्छु, एक्टिङ गर्छु भन्ने चाहिँ मलाई लागेको थिएन। स्वर भन्दा नि स्वर त मैले फरक गर्न कुनै कुनैमा चाहिँ अलिकति के फरक गरिदिउँ न जस्तो लाग्छ होइन। गाह्रै चाहिँ एकदमै गाह्रो कुरा हो, मलाई एक्टिङै गाह्रो लाग्छ। हामीले त्यो लेभलको फिल्मै बनाउन सकेको छैन। मल्टिप्लेक्सको अडियन्सलाई पनि र सिङ्गल थिएटरको एउटा दाङको गाउँमा पनि चल्यो। गुरु म सुनिल पोखरेललाई नै गुरु मान्छु होइन, सौगात मल्ललाई गुरु मान्छु। सिनियर्सहरूले त झन् यति सङ्घर्ष गर्नुभएको छ। त्यो अर्थमा म चाहिँ अलिकति भाग्यमानी नै छु कि जस्तो लाग्ने क्या आफूलाई।
विपिन दाई, स्वागत छ यहाँलाई नेपाल आजमा।
धन्यवाद।
कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
के छ आजकलको व्यस्तता? लुट्टुको प्रचार कतिको चलिरहेको छ?
लुटुको प्रचार अलिअलि अहिले चलिरहेछ होइन। अनि त्यसको अलावा चाहिँ म एउटा नयाँ मुभी गर्न लागिरहेको छु। त्यसको नाम चाहिँ फिक्स भइसकेको छैन अहिले। अब के राख्ने के राख्ने जस्तो भइरहेछ। दुई तिनवटा नाम हामी बिचमै आइरहेछ। अब त्यही कुरालाई चाहिँ एउटा के नाम हुन्छ त्यो आएपछि हामी मिडियामा पनि भनिहाल्छौँ के गर्दैछु भनेर। यसको सुट चाहिँ फागुनको मिडमा चाहिँ स्टार्ट हुने अहिलेसम्म कुरा भइरहेछ।
के छ, कहिले रिलिज हुँदैछ लुट्टु?
लुट्टु फागुन 13 मा।
तपाईँको भूमिकाको बारेमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
भूमिका चाहिँ मेरो अब त्यही पहिला म लुट वानमा पनि थिएँ होइन। अनि लुट वानमा एकदम सानो क्यारेक्टर गरेको थिएँ मैले। अब त्यति बेला फिल्महरू त्यति साह्रो खेलेकै थिइनँ, मेरो फर्स्ट इन्ट्री नै जस्तो हो होइन। त्योभन्दा धेरै अगाडि आचार्य खेलेको थिएँ। अनि त्यसकै कन्टिन्यू हो। अलिकति मैले यसमा चाहिँ अलिकति मलाई स्पेस दिएको छ होइन, त्यही रोललाई अलिकति बढावा दिएको छ। एउटा ग्याङ्स्टर नै हो, हाकुकालेको साइडमा हेल्प गर्ने, हाकुकालेको को एक्टर जस्तो हो।
दाइ, अनि तपाईँ त थिएटरबाट आउनुभएको, अहिले कतिको फिल्ममा लागिसक्नुभयो, थिएटरलाई कतिको टाइम दिन भ्याइरहनु भएको छ यहाँ?
थिएटरलाई चाहिँ अहिले मैले टाइम दिन भ्याएको छैन। थिएटर पनि अब गरेपछि एकदमै टाइम लाग्छ कि 3 महिना त एकदमै घटीमा 3-4 महिना छुट्याउनु पर्ने हुन्छ। अनि अहिले मुभी गरिरहेको छु, मुभीमा पनि 3-4 महिना लागिरहेको हुन्छ। अनि यताउता यताउता हुन्छ नि त, दिमागहरू यतातिर कन्भर्ट भइरहेको कुरालाई डाइभर्ट उता हुँदाखेरि अनि गजाङ्गोल हुन्छ भनेर चाहिँ मैले थिएटर चाहिँ अहिले गरेको छैन। तर थिएटर पनि गर्न मन चाहिँ लागिरहेको छ।
अहिले चाहिँ यो बजारमा दुईवटा हल्ला बढी चलिरहेछन् क्या, सामाजिक सञ्जाल भनौँ या अन्य कुरामा। अब बलिउडको कुरा गर्दा कटप्पाले चाहिँ बाहुबलीलाई किन मार्यो अनि भस्मे डन चाहिँ हनुमानजीसँग किन डरायो भन्ने कुरा स्तब्ध छ। यो चाहिँ किन डरायो होला भस्मे?
यो एकदमै धेरै क्वेसन अफ the इयरै भनेर पनि धेरै साथीहरूले सामाजिक सञ्जालतिर सुनिरहेको छु होइन। अब मैले यसरी जस्टिफाई गर्नु चाहिँ यो राम्रो होइन जस्तो लाग्छ। फिल्मले भन्न सक्नु पर्थ्यो होइन, यो कुरा किन डराउँछ भस्मे भनेर। फिल्म हेरेरै थाहा पाउन सक्नु पर्थ्यो तपाईँहरूले होइन। यो हाम्रो एकदमै कमजोरी हो, विक पोइन्ट हो होइन, हाम्रो मुभीको विक पोइन्ट हो। तर अब यसको ब्याक स्टोरी चाहिँ म तपाईँहरूलाई भन्छु होइन। अब यत्रो सोधिसक्नुभयो, मैले धेरै ठाउँमा भनिसकेको पनि छु। यो चाहिँ खासमा पहिला चाहिँ हामीले डिस्कसमा स्क्रिप्टमा बस्दा पनि यो बारेमा कुरा गरेको थियौँ कि भस्मे चाहिँ किन डराउँछ हनुमानसँग भन्ने कुरा, अनि यो चाहिन्छ होला चाहिँदैन होला भन्ने खालको कुराहरू भयो। अनि चाहिन्छ होला भन्नेमा म पुगेँ होइन। अनि हामी पुग्दा चाहिँ खगेन्द्र दाईहरूसँग हामी अनि स्टोरीमा हल्का बस्यौँ। अनि बस्दा चाहिँ हनुमान डराउने कारण एउटा सिन हामीले राखेको थियौँ। त्यो चाहिँ कति वर्ष पहिलाको फ्ल्यासब्याक सिनमा चाहिँ भस्मेले पकेट मारिरहेको ठाउँमा चाहिँ उसले गदाले हानेर बेहोस बनाइदिएको हुन्छ होइन। अनि त्यो कुरा गर्ने भनेको थियो। अनि सुट हुन थाल्यो, सुट हुँदा हुँदा त यो कुरा त आउँदै आएन। अनि मेरो सुट पनि सकियो भन्यो क्या। अनि त्यो एउटा सिन त बाँकी छ जस्तो लागेको थियो। अनि मैले भने पनि त्यो सिन नगर्ने, बाँकी छ त त्यो सिन त भने। अनि त्यो सिन गर्नु डाइरेक्टर साहबले पुग्दैन, पुग्छ यो सिन चाहिँदैन, यत्तिकै थाहा हुन्छ भन्नुभयो। अब डाइरेक्टरको हो नि त फिल्म भन्ने कुरा त, एक्टरभन्दा पनि होइन, डाइरेक्टरले के बनाउने भन्ने कुरा त डिरेक्टरको हातमा हुन्छ। त्यो भएको भएर चाहिँ यो कुरा चाहिँ यस्तो यस्तो छ ब्याक स्टोरी चाहिँ। सिन थियो होइन, त्यो राखिन पर्दैन भन्नुभयो डाइरेक्टर साहबले, पछि चाहिँ अब राख्नुपर्ने रहेछ जस्तो अडियन्सहरूको प्रतिक्रियाबाट चाहिँ आइरहेछ। तर हामीले चाहिँ कुरा डिस्कस गरेको थियौँ कि यो बारेमा।
तपाईँले पनि कुनै सल्लाह सुझाव चाहिँ दिनु भएन त्यो राख्नुपर्छ भनेर?
मैले अब यस्तो हुन्छ नि त, डिरेक्टर साहबले चाहिँदैन होला यो विभिन्न छोडिदिनु भयो, यो यति भए पुग्छ, यो थाहा हुन्छ म गर्छु भनिसकेपछि होइन चाहिन्छ मैले भन्नु त भएन नि त, कहाँ त्यसरी हुन्छ यार, हुँदैन, यो चाहिन्छ यो राख्नुहोस् भन्ने कुरा त हुँदैन त। अब एडिट सिडिट म एक्ट गरेर फिल्मको सुट सकिने भ्याउने बित्तिकै मेरो काम त सकियो, डबिङ एउटा गरिदिने बाँकी हुन्छ, डबिङ छ भने सिङ साउन्ड छ भने त चाहिएन त्यो पनि। अनि त्यो भएको भएर यो क्वेसन चाहिँ हाम्रो डिरेक्टर साहबलाई गर्दा नै राम्रो हुन्छ जस्तो लाग्छ।
दाइ यो हुन्छ नि नेपाली यो चलचित्र क्षेत्रमा चाहिँ होइन, औसत रूपमा चाहिँ दर्शकहरूले बढी चाहिँ हिरोलाई प्राथमिकता दिन्छन् होइन, अनि हिरोलाई मन पराइन्छ, साइडको भिलेनहरूलाई खासै त्यति मन पराइँदैन। अनि अन्यको तुलनामा हेर्दा तपाईँ चाहिँ गुन्डा भएर पनि हिट हुनुभयो, जुन अगाडि तपाईँले धेरै गरिसक्नु भएको थियो इन्दु भएर होइन, त्यसपछि पनि भस्मे डनले तपाईँलाई धेरै चिनाउन चाहिँ प्राथमिकता दियो।
यस्तो चाहिँ एकदम रियर हुन्छ होइन, यस्तो जहाँ पनि हुन्छ कि भिलेन, कति भिलेनहरू चाहिँ हिरोभन्दा पनि माथि आएको पनि इक्जाम्पलहरू छ नि हामीसँग होइन। जस्तो जोकरहरू भयो, गब्बर भयो, यस्तो यस्तोहरू केही केही भिलेनहरू त्यस्तो हुन्छ कि। अनि हाम्रोमा पनि त्यस्तै भएको जस्तो लाग्यो यो कुरा चाहिँ। अब अलिकति भिलेन मलाई चाहिँ अलिक यो फिल्मबाट चाहिँ भनौँ न खगेन्द्र दाईको भन्दा बढी ऊ आयो, उहाँ हुनुहुन्थ्यो मेन क्यारेक्टर होइन। यो अब फिल्मकै स्टोरीकैले गर्दा भएको जस्तो लाग्छ मलाई चाहिँ।
दाइ तपाईँले यहाँ कलाकारिता गर्न थालेको या थिएटरमा काम गर्न थालेको 10 वर्ष जति भइसक्यो, अनि दर्शकहरूले चिन्दा चाहिँ अलिक पछि नै तपाईँ दर्शकमा छाउनुभयो, त्यस्तो केही छ बाहिर भित्री कथा चिनिन नचाहनुको या धेरै?
पहिला चाहिँ चिनिन पनि चाहिन होइन, आफू अलिकति एउटा सक्षम भएपछि मात्रै एकैचोटि चिन्यौँ जस्तो लाग्थ्यो। अब सानो सानो थोरै कुरामा एकदमै चिनियो चिन्यौँ चिन्यौँ सुरुमै लागेको थियो। म एउटा स्कुल मेरो त्यो जुन एक्टिङ मैले सिक्ने कुराहरू चाहिँ पहिले सिकिसकौँ मजाले होइन, एउटा आओस् मेरो सबै कुराहरू देखिसक्नुहोस् अडियन्सले, मिडियाले देखिसकेपछि त अनि आफै भन्छ भने जस्तो लाग्थ्यो कि मलाई। अनि त्यो भएको भएर हो। अनि गुरुकुलमा हुँदाखेरि अब त्यो अलिअलि फाटोफुटो नाटकमा आउने थियो, त्यसमा चिन्ने कुरै भएन, एकदम कति सीमित दर्शक हुन्छ नि त होइन, अब 10-20 हजार अडियन्स हुनुहुन्छ होला ड्रामाको, त्यस्तोले चाहिँ चिन्थ्यो मलाई होइन। पछि अब मुभी आउँदै गर्दा अनि मात्रै चिनिएको हो म। अब तर पहिलेदेखि नै मलाई एकदमै चिनौँ चिनौँ देखाम फर्स्टमा त्यस्तो नि चाहिँ लागेको थिएन क्या। छड्केपछि पनि मैले धेरै इन्टरभ्यूहरू मलाई एकदमै मिडियामा पछि बोलाउनुहुन्थ्यो, कता कता इभेन्टहरू त्यस्तोहरूमा मलाई त्यति साह्रो जानै मन नलाग्ने कि होइन। अहिले चाहिँ अब अलिक बाध्य पनि भयो, धेरै नै खोज्नु भयो नि त होइन। त्यति बेला अलिअलि खोज्नु भयो भनेदेखि दुई चारजनाले, यति बेला चाहिँ एकदम धेरैले नै खोज्नु भयो, अब ननिक्ली उनी पाइएन क्या।
दाइ अनि अहिले त विवाहित हुनुहुन्छ है, अनि कतिको साथ छ, कतिको बुझ्नुहुन्छ यस क्षेत्रमा लागि?
एकदम साथ छ होइन, बुझ्छ, रमाइलै भइरहेछ मलाई। म त्यस्तो एकदमै अप्ठ्यारो बिहे गरेर त्यस्तो मेरो करियरलाई केही गाह्रो हुने खालको काम त केही भएको छैन।
कुनै त्यस्तो मनमुटाव त हुँदैन नि?
त्यस्तो ठुलो लामो समयसम्म अब मनमुटाव त हुँदैन। अब एउटा अलिअलि त एकछिन एकछिनलाई त त्यो भइहाल्छ नि होइन।
पछिल्लो समय कतिको नेपाली फिल्म हेर्नुभयो होला अहिले मन परेको एकदम?
मैले खासै धेरै फिल्महरू चाहिँ हेर्ने मौका पाएको छैन अहिले, तर पनि अहिले पछिल्लो समय मैले लभ सासा हेरेको थिएँ, छक्का पन्जा हेरेको थिएँ, अनि बिजुली मेसिन हेरेको थिएँ, त्यही हो।
दाइ म एकचोटि तपाईँको अब यो जम्मै समसामयिक भयो, अहिले पहिलाको पृष्ठभूमिमा एकचोटि फर्किन्छु। कसरी बित्यो बाल्यकाल एकचोटि स्मरण गरिदिनुहोस् न।
बाल्यकाल चाहिँ मेरो घर मोरङ हो होइन, मोरङको बाहुनी हो खासमा। अनि त्यहीँनिर नै बित्यो त्यहीँ। अनि त्यहीँको स्कुल पढेँ एसएलसीसम्म। अनि एसएलसी पछि चाहिँ म यतै काठमाडौँतिरै सिफ्ट भएँ। अनि काठमाडौँमै कलेजहरू पढेँ। अनि त्यहाँपछि फेरि गुरुकुलमा म आइहालेँ, जोइन भइहालेँ।
अहेब हुनुहुन्थ्यो भन्ने थियो।
अब चाहिँ यस्तो थियो, त्यो खासै मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट थिएन होइन। अनि घरबाट चाहिँ एकदम पढ्ने पढ्ने भन्ने खालको कुराहरू भयो। अनि म गएँ पनि, पढेँ पनि होइन। पछि चाहिँ मलाई इन्ट्रेस्टै अब आफूलाई मन लागेको कुरा पो गर्ने त होइन। अनि त्यत्तिकै नै छोडिदिएँ मैले। सब सकाउन चाहिँ सकाएँ मैले, गरेँ चाहिँ कोर्स चाहिँ सिध्याएँ होइन। अनि त्यहाँपछि चाहिँ मैले त्यसमा काम चाहिँ गरिनँ।
त्यो रुचि चाहिँ के कलाकारितामै थियो त बच्चा?
त्यस्तो रुचि चाहिँ मैले थाहा पाएकै थिएन रहेछ त्यति बेलासम्म होइन। तर एटलिस्ट मलाई चाहिँ त्यो पढिसक्दा चाहिँ थाहा भयो कि यो चाहिँ मैले गर्ने खालको काम होइन रहेछ, यो चाहिँ म गर्दिनँ होइन। मैले स्कलरसिप नै पाएँ, पाउनु त त्यहाँ एक्जाम भयो, फर्स्ट टपै भएँ कलेजको, त्यो अलग कुरा हो होइन। तर अब त्यो चाहिँ होइन रहेछ क्या। अब मेरो काम चाहिँ मैले गर्ने खालको काम मलाई कता कताबाट त्यो चिसो भित्र मनमा नै लाग्ने क्या, म के गर्छु भन्ने त थाहा थिएन मलाई होइन। मैले बाँकी नै थियो के गर्छु भन्ने कुरा थाहा पाउनको लागि, तर एटलिस्ट त्यो चाहिँ होइन भन्ने कुरा चाहिँ मलाई त्यो पढ्दा पढ्दै थाहा भयो कि।
त्यो पछि मात्र आत्मबोध भयो क्या त्यो?
पछि चाहिँ अलि बुझियो त्यस्तो रहेछ, अनि मलाई मन नलागेको रहेछ।
घरबाट पनि अलिकति हावा छोएको हुनसक्छ कि तपाईँको दाइ अर्जुन कार्की पनि हुन्थ्यो।
त्यो त अलिकति त अब यस्तो हुन्छ नि त, त्यो हावा त आइहाल्छ क्या। त्यो भएपछि म यसमा इन्ट्रेस्टेड भएँ होइन। म मेरो दाइले खेल्नुहुन्थ्यो मुभीहरू, म कतिसम्म चाहिँ गर्थेँ भनेदेखि पत्र पत्रिकाहरूमा टिभी सिभी यताउतिहरूमा चाहिँ एकदमै नेपाली फिल्मको नजिक रहेर दर्शक हुन्छ नि, एउटा एकदमै चासो राख्ने व्यक्तिको रूपमा थिएँ म अटोमेटिकै होइन पहिलेदेखि नै। अब तर पनि फिल्ममै लाग्छु, एक्टिङ गर्छु भन्ने चाहिँ मलाई लागेको थिएन। अनि पछि थिएटरहरू स्टार्ट भयो। अनि थिएटर स्टार्ट भएपछि चाहिँ मलाई त्यो थिएटर एक्ट चाहिँ एकदमै बवाल लाग्यो कि। अनि थिएटर एक्ट चाहिँ अडियन्स थिएँ म, थिएटरको पनि अडियन्स एकदमै टुवा पर्ने हेरेर, प्लेहरू हेरेर, एक्टहरू हेरेर, हेरिसकेपछि सोच्न बाध्य, ती बसेको बसी सक्यो भन्दा पनि भन्ने खालको त्यस्तो खालको यस्तो खालको नि हुने रहेछ नि त। यो त एकदम खतरा लाइभ अब 2 घन्टासम्म कसैलाई इङ्गेज गरेर एक थोपा बोर लागेको छैन होइन राख्ने भनेपछि यो त एकदमै खतरै कुरा हो जस्तो लाग्यो। त्यति बेला अलिकति अब पहिलाको भन्दा त म्याच्योर्ड पनि हुँदै गएको थियो होइन। म ब्याचलर आरआरबाट पढिरहेको थिएँ, कोर्समै पनि नाटक साटकको कुराहरू पढ्नुपर्ने।
अनि दाईको पुस्ताको कलाकारिता र त्यो बेलाको फिल्महरूले चाहिँ कहिले पनि छोएन, मन परेन भन्नुहुन्थ्यो। खासमा कुन पाटाहरू चाहिँ मन परेको थिएन तपाईँलाई? त्यो
मलाई यस्तो त्यति बेला चाहिँ अब त्यो म मेरो दाइसँगै पनि हामीसँगै पनि बस्थ्यौँ होइन। म एकदमै चासो पनि राख्थेँ मुभीहरू, प्रिमियरहरू। त्यति बेला पनि मुभीहरू एकदमै हेर्थेँ म नेपाली फिल्म त्यो बेला चाहिँ। अहिले चाहिँ एकदमै कम भएको छ होइन। म गुरुकुलमा आएपछि त झन् धेरै नेपाली फिल्महरू हेर्थेँ, जसको फिल्म पनि हेर्ने। म नेपाली फिल्म आएको छ यस्तो बाहिर हिँड्दा पोस्टर देख्यो भनेदेखि ल हेरौँ न त के रहेछ भन्ने खालको चाहिँ एक्ट गर्नु थालिसकेपछि चाहिँ त्यसरी पनि गएँ होइन। अनि दाइकोले छोएन भन्दा पनि त्यति बेला चाहिँ मुभीतिर मलाई खै किन हो किन हो त्यो खेलौँ खेलौँमै लाग्दैन थियो क्या। त्यति बेलाको मेकिङ पनि हुनसक्ला, के हुनसक्ला, मलाई खेलौँ खेलौँ लाग्नु पऱ्यो नि त, भित्रबाट इच्छा जाग्नु पऱ्यो नि त।
चाहिँ तपाईँले पर्सनल्ली भन्नुहुन्थ्यो कि हुन्थेन दाइलाई?
तर नाटक त्यस्तो त म भन्दिनँ थिएँ, होइन। तर मलाई त्यो पछि फिल भएको कुरा कि यो चाहिँ फेरि नाटक हेरिसकेपछि चाहिँ नाटक एकदमै खेलौँ खेलौँ लाग्न थाल्यो होइन।
छिटो बुझ्नु।
नाटक फिल्मको पनि त्यस्तो धेरै अडियन्स चाहिँ फिल्म चाहिँ हेर्न मात्रै मन लाग्थ्यो होइन। अनि नाटकमा चाहिँ हेरिसकेपछि नाटक चाहिँ एकदमै खेलौँ खेलौँमै लाग्ने। मन भएपछि त अब जे कुरा पनि गर्न सकिहालिन्छ, मन र लगाव भएपछि त जे कुरा पनि त भइहाल्यो नि होइन।
तपाईँको जुन क्यारेक्टरहरूको कुरा आउँछ होइन, अब हरेक फिल्ममा छुट्टा छुट्टै क्यारेक्टर भन्ने त छुट्टै भइहाल्छ होइन, भर्सटाइल एक्टरको एउटा जुन एउटै भन्ने कुरा त हुँदैन, भए पनि त्यो एउटा स्वर चाहिँ हुन्छ नि, मान्छेको आवाज चाहिँ एउटै हुन्छ नि, त्यो तपाईँले कसरी मेन्टेन गर्नुहुन्छ? त्यो स्वर पनि एकदमै फरक पाउँछौँ हामीले। त्यो
स्वर भन्दा नि स्वर त मैले फरक गर्न कुनै कुनैमा चाहिँ अलिकति केही फरक गरिदिउँ न जस्तो लाग्छ होइन आएसम्म।
गाह्रै चाहिँ एकदमै गाह्रो कुरा हो, मलाई एक्टिङै गाह्रो लाग्छ खासमा होइन, सजिलो चाहिँ लाग्दै लाग्दैन। एक्टिङ भनेपछि गर्नु पऱ्यो भने चाहिँ एकदम ढुक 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 हुने खालको पर्फर्मेन्स हुने बेलामा भन्दा अगाडि एकदमै आत्तिने नर्भस हुने गर्छु म होइन। हरेकमा हुन्छ मलाई, हरेक नयाँ मुभी गर्दाखेरि एकदम धेरै आत्तिन्छु होइन, एक्साइटमेन्ट पनि हुन्छ हुन त, तर आत्तिन्छु पनि, नर्भस पनि हुन्छु। भोइस सोइसको स्पिचको कुरामा चाहिँ मैले टोन चाहिँ चेन्ज गर्ने कोसिस गर्छु क्या खासमा। टोन चाहिँ म चेन्ज गर्छु होइन, हरेक नयाँमा हुँदाखेरि चाहिँ टोन चाहिँ फरक गर्न सक्छु, गर्ने कोसिस गर्छु। अनि सकेसम्म क्यारेक्टरलाई म्याच गऱ्यो भनेदेखि चाहिँ भोइसै पनि चेन्ज गरिदिउँ न होइन भन्ने जस्तो पनि लाग्छ क्या मलाई। अलिकति फरक फरक गर्न मन लाग्छ, अनि त्यो भएको भएर पहिला नगरेको कुराहरू गर्न मन लाग्छ क्या, फ्रेस कुराहरू मेरो लाइफमा मैले नगरेको कुरा फेरि गरिदिउँ न प्र्याक्टिस एकचोटि।
त्यो एउटा रोल चलेपछि चाहिँ अनि प्रस्तावको लाइनहरू कतिको लाग्छन्, त्यो त्यही क्यारेक्टरमा गरिदिनु पर्यो?
त्यो पनि भन्छन् कहिले कसै कसैले त भन्छ होइन, तर अब त्यस्तो त म गर्ने कुरा अब सिक्वेल भयो त्यसको भन्ने चाहिँ अर्कै कुरा हुन्छ, तर अब अर्कै मुभीमा गएर त्यो रोल गर्नु चाहिँ गाह्रो हुन्छ क्या। म चाहिँ के भनिदिन्छु भने बरु त्यस्तै रोल गरिदिन्छु, तपाईँलाई म चित्त बुझाइदिन्छु, त्यो चाहिँ प्लिज नभन्नु चाहिँ भनिदिन्छु म।
तपाईँ जुन अब मेहनत भयो त्यो त ठ्याक्कै अब हामीले एक्टिङ हेरेपछि ठ्याक्कै थाहा हुन्छ त्यो होइन, कतिको मेहनत गरेको छ त्यहाँ, कतिको भिजेको छ, न्याय कतिको दिएको छ भनेर। अनि त्यसमा चाहिँ नेपाली फिल्म हेर्दा कति अरू अरूमा हेर्दाखेरि चाहिँ त्यो एउटा क्यारेक्टरलाई त्यति धेरै डिपली स्टडी नगरेको जस्तो पनि देखिन्छ क्या। हेलचेक्राइमा अब त्यो भाषाहरू हुन्छ कति हुन्छ नि, त्यस्तै भाषाहरू लिएर आएको हुन्छ, त्यसमा पनि धेरै सिरियसली लिँदैन। जुन तपाईँले लिनुहुन्छ नि अन्य कलाकारको लागि चाहिँ मैले भन्न खोजेको तपाईँको त्यो मेहनत मन्त्र चाहिँ के होला र त्यो
अर्को कुरा त अब मैले भन्ने कुरा नि भएन होइन, अरूले पनि मलाई त ठिकै राम्रो, अरू पनि आफ्नोभन्दा राम्रो लाग्छ अरूले गरेको हेऱ्यो भनेदेखि। तर अब त्यसमा चाहिँ स्क्रिप्ट पाइसकेपछि स्क्रिप्टमा एकदमै धेरै कन्सन्ट्रेसन भयो भने चाहिँ होइन, त्यसमा मेहनत गऱ्यो भनेदेखि, लागि पऱ्यो भनेदेखि एक्टिङको कुराहरू तपाईँ सिकिसक्नु भएको भइहाल्छ होइन। अनि त्यही कुराहरू सानो सानो कुराहरू सानो सानो कुराहरू खोज्ने कोसिस गर्छु प्रायः।
समग्र रूपमा हेरेर कुरा गर्दा के लाग्छ तपाईँलाई अहिलेको गति?
अहिले अब चेन्ज भन्दा पनि त्यो पहिलाको ट्रेन्डभन्दा चाहिँ एकदमै चेन्ज भइरहेछ होइन। के चेन्ज आएको छ भनेदेखि त्यो स्टोरीहरू चाहिँ यहीँको स्टोरी खोज्ने ट्रेन्ड भइरहेछ क्या। अब एउटा कपी गर्ने सिस्टम चाहिँ अलिकति हट्दै हुँदै गइरहेछ। खुसी लाग्छ, अरू अरू सबै पढेको साथीहरू आइरहेछ होइन। पहिला पनि एक्सपिरियन्स पढेकै पनि हुनुहुन्थ्यो भनेदेखि अहिले चाहिँ अब एकदमै पढेरै आउनुपर्छ भन्ने खालको कुरा क्लियर भइरहेछ। अडियन्सहरू पनि अहिले कस्तो भने एकदमै पर्फेक्ट हुनुहुन्छ क्या, अब हेरेको कुराहरू थाहा पाइहाल्ने होइन, यतिको त मै गरिदिन्छु भन्ने जस्तो लाग्छ अडियन्सले, गरिदिनु पनि हुन्छ होइन। अनि त्यो भएको भएर हेर्ने मान्छेले एकदमै भन्यो भनेदेखि मान्छेहरूलाई सतर्क हुन्छ नि गर्ने मान्छेलाई, अनि त्यही भएको जस्तो लाग्छ मलाई। सबै कुराको कम्बिनेसन अलिअलि अलिअलि गर्नु। अब बालबच्चा स्कुलेहरूले नेपाली फिल्म हेर्दैन थियो नि 2-10 वर्ष अगाडि होइन। पहिले त फेरि एकदम हेर्थ्यो फिल्म, कुसुमे रुमाल यस्तो यस्तो टाइमतिर त, लाउरे फिल्महरूको टाइमतिर त एकदमै धेरै हुन्थ्यो कि। अनि त्यो बिचको टाइम चाहिँ जुन एउटा बिचको त्यो टाइममा चाहिँ फिल्ममै खासै त्यस्तो हेर्दैन थियो। फेरि अहिले चाहिँ कस्तो सर्कल भएको छ भने स्कुलहरूबाट पनि बच्चाहरू सानो सानो सबैले त्यसरी नेपाली फिल्मलाई एकदमै अर्कै तरिकाले हेर्न थाल्नु भएको छ। अनि यो चाहिँ खुसीकै कुरा हो, राम्रै कुरा हो जस्तो लाग्छ मलाई।
दाइ यो हुन्छ नि जति जानुपर्ने हो कमर्सियल्ली जाँदैन नि धेरै जसो होइन। जस्तो हामी पशुपति प्रसादकै कुरा गरौँ, यो स्टोरी कति हुन्छ नि एकदम धेरै राम्रो छ स्टोरी, यो स्क्रिप्टहरू हेर्दाखेरि होइन। कमर्सियल्ली नजानुको कारण पछाडि के जस्तो लाग्छ?
पशुपति प्रसादको कुरामा चाहिँ पाइरेसी पनि भयो, त्यो भएर पनि होला जस्तो लाग्छ मलाई, जान्ने जति नगएको होइन। र पनि अब एकदम हेर्नुपर्ने जति चाहिँ हेर्नुभएको हुँदैन। कस्तो भनेदेखि सिङ्गल थिएटरतिर खासै यो हाम्रोले गरेको जाँदैन क्या, त्यो भएको भएर एकदम सबै वर्गलाई हुने खालको नि बनाउन सकेको छैन क्या हामीले फिल्म नि भन्नुपर्छ। जस्तो यो दर मल्टिप्लेक्सको अडियन्सलाई पनि र सिङ्गल थिएटरको एउटा दाङको गाउँमा पनि चलोस्, एउटा जाजरकोटको गाउँमा टोलमा हाइभिजन हलमा पनि एकैचोटि फिल्म लागोस्, एकदमै चाहोस् त्यो फिल्मले भनेर अनि काठमाडौँको क्युएफएक्सले पनि यो अडियन्सले पनि भन्ने खालको त्यो लेभलको हामीले फिल्मै बनाउनु सकेको छैनौँ क्या, सबैलाई हुने खालको। जात्राकै कुरा गर्छु म होइन, जात्रा फिल्म चलेन क्या बाहिरतिर, बाहिर भन्नाले एकदमै त्यो लेभलको दर्शक चल्न चल्यो, इटरी विराटनगर यताउति त्यस्तोसँग ठाउँहरूमा चल्यो, राम्रै चल्यो, राम्रै रेस्पोन्स पाएन। तर त्योभन्दा पनि मैले भन्न खोजेको चाहिँ एकदमै कि कर्णालीतिर पनि चलोस् भन्न खोजेको क्या। हामीले दोहोरी सुन्ने पनिलाई नि समेट्न सक्नु पऱ्यो होइन, रेखा थापाको निखिल उप्रेतीको फिल्म हेर्नेलाई पनि समेट्न सक्यौँ भनेदेखि बजार चाहिँ एकदम ठुलो हुन्छ जस्तो लाग्छ। यो यसरी जसरी हामी गइरहेछौँ।
दाइ, यो भर्खरै रिलिज भएको तपाईँको फिल्म जात्रा सक्यो भर्खर, सबभन्दा राम्रो प्रतिक्रिया पाएको चाहिँ के थियो यो फिल्मबाट?
मैले जस्तो चाहिरहेको थिएँ अलिकति छुट्टै गर्ने कोसिस गर्छु। अनि त्यो कुरा चाहिँ ले चाहिँ मेरो यसमा अलिक ब्रोड भएर आयो कि सबैले धेरै जनतालाई थाहा भयो कि छुट्टा छुट्टै गर्ने मान्छे सबै यो पनि यही रहेछ, फडे नै रहेछ यो भस्मे पनि भन्ने कुराहरू पनि थाहा भयो होइन। अनि त्यही हो खुसीको कुरा चाहिँ। अनि मैले अब अलिकति गर्ने भन्दा अर्कै खालको गरेको छु नि त, सोझो खालको गरेको छु, सोझो खालको खासै गर्दिनँ थिएँ, गरेको थिइनँ, पहिले पहिले चान्स पाएको थिएन। अनि यसमा चाहिँ एकदमै सोझो क्यारेक्टर भएर माया लाग्दो क्यारेक्टर।
दाइ, फिल्ममा त फरक फरक क्यारेक्टर दिनुहुन्छ तपाईँले होइन, दर्शकलाई फरक कुरा दिने प्रयास गरि नै रहनुहुन्छ। अनि जुन रियल विपिन कार्की देख्दा चाहिँ सबै दर्शक चकितै पर्छन् त्यो त। जुन यो रिल होइन, रियल विपिन कार्कीको बारेमा चाहिँ फिल्म बन्ने कुनै
त्यसलाई लिएर चाहिँ मैले यो क्यारेक्टर चाहिँ फिल्ममा देखाएको छैन होइन, चान्सै पनि पाएको छैन मैले। त्यो भएर मेरो जस्तो क्यारेक्टर त मैले गर्नै पाएको छैन। म रियल लाइफमा म जस्तो क्यारेक्टर छु त्यो क्यारेक्टर चाहिँ मैले चान्स पाएकै छैन। त्यस्तो रोल आयो भने गर्छु।
जुनसुकै क्षेत्रमा होइन कुनै मान्छे सफल भएपछि त्यसको कोही न कोही एउटा गुरु मान्ने हुन्छ नि, अब एउटा आफ्नो सफलताको श्रेय कसैलाई दिने भन्ने हुन्छ नि, यो श्रेय उहाँलाई पनि जान्छ। तपाईँ कसलाई गुरु मान्नु चाहिँ कसलाई हुन्छ?
गुरु म सुनिल पोखरेललाई नै गुरु मान्छु होइन। सुनिल पोखरेल त सबैले चिन्नुहुन्छ, सुनिल पोखरेललाई गुरु मान्छु, सौगात मल्ललाई गुरु मान्छु।
अबको आगामी दिनमा चाहिँ काम गर्न मन लागेको कलाकार, नायक नायिका या कोही?
मलाई हरिवंश आचार्यसँग चाहिँ एकचोटि काम गर्न मन लागिरहेको थियो।
हिरोइनको साइडमा चाहिँ गर्नु मन छ कि छैन? अस्ति फर्स्ट जात्रामै गर्नुभयो होला तपाईँले वर्षा राउतको अपोजिट।
तर त्यस्तो पनि रोल भयो भने त गरिन्छ। अब तर त्यस्तो मनै चाहिँ एकदम फलानुसँग चाहिँ एकदम मैले स्क्रिन सेयर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ अरू त्यस्तो लागेको छैन। आइपऱ्यो भनेदेखि त नगर्ने भन्ने कुरै हुँदैन, गर्छु है। तर अब आफैलाई भित्रबाट मन यो मान्छेसँग चाहिँ एकचोटि आम्ने सामने हुन मन लाग्ने हुने खालको त्यस्तो खालको हुन्छ नि, भित्रैबाट जुनुन एउटा जस्तो हुन्छ नि, त्यो खालको चाहिँ मलाई मकोसँग काम गर्न मतलब मसँग काम चाहिँ गरी पनि सकेको छु, तर त्यस्तो मजाले गर्न पाइनँ कि। त्यो एउटा सिरियलमा गरेको थिएँ, त्यो सिरियलमा चाहिँ अब मेरो भेटघाटै हुँदैन कि हरिवंश दाइसँग। त्यो भएको भएर मलाई हरिवंश दाइसँगै चाहिँ गर्न मन छ कि।
तपाईँ आज जुन विपिन कार्की हुनुभयो, त्यसै त विपिन कार्कीको नाम आज नेपालभर चिनिने, यो कुनै पनि त्यसै त हुँदैन, यो केही पनि होइन, एक रातै परिवर्तन कहिले पनि हुँदैन। आज धेरै मान्छेहरू हेर्छन्, कसैले देख्ने बित्तिकै त्यही हुन्छु भन्ने हुन्छ, तर पछाडिको त्यसको डार्क साइड पनि कति हुन्छ नि होइन। तपाईँको पनि आफ्नै होला नि सङ्घर्षका दिनहरू, के छ यस्तो अलिकति बताइदिनुहोस् न, दर्शकको लागि अलिकति प्रेरणाको स्रोत पनि हुन्छ त्यसको लागि।
अरू अरू साथीहरूले जति जस्तो यहाँ यो हाम्रो क्षेत्रमा लाग्ने पुग्नुभएको साथीहरूले एकदम धेरै धेरै सङ्घर्ष गर्नुभएको छ। अगाडिको दाइहरूले, हाम्रो सिनियर्सहरूले त झन् यति सङ्घर्ष गर्नुभएको छ कि होइन, हाम्रो सरहरूकै कुराहरू, सरहरूले भनेको कथा जस्तो लाग्छ हामीलाई। मैले चाहिँ त्यो अर्थमा म चाहिँ अलिकति भाग्यमानी नै छु कि जस्तो लाग्ने क्या आफूलाई। त्यति धेरै मेहनतै गर्नु नपरिकन मैले चान्स पाइरहेको छु होइन, ठ्याक्क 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 मिल्दै गइरहेछ। अनि अलिकति लकी नै हो जस्तो लाग्छ मलाई मेरो मामलामा चाहिँ होइन। तर मेहनत चाहिँ गर्नैपर्छ। म लागि चाहिँ त्यो मैले गरिरहेको रोलहरू छ नि, त्यो रोल चाहिँ त्यसै चाहिँ भएको होइन, मतलब त्यत्तिकै गएर यत्तिकै गयो, स्क्रिप्ट नपढिकन ती सेटमा गएर पढेर मैले गरिदिन्छु भनेर गरेको छैन। मैले मेरो त्यसमा 2-3 महिना लगाए, मैले कति स्क्रिप्ट पाएदेखि सुट नभएको टाइमसम्ममा चाहिँ एकदमै धेरै कन्सन्ट्रेसन त्यसैमा राखेर होइन। त्यति बेला हरेक टाइममा त्यही कुराहरू सोचेर राति दिउँसो सुत्ने बेलामा उठ्ने बेलामा गरेर प्र्याक्टिस गरेर अरूलाई झुक्काएर निकालेको कुरा हो। अनि एकदमै धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अनि एकदमै धेरै लगाव चाहियो होइन। अनि एम पनि राख्नुपर्छ फेरि होइन, बिना एम बिना टार्गेट गरेको गरे के गर्ने भन्ने कुरा एउटा कुरा छुट्याएपछि होइन एउटा कुरा गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यो कुरामा चाहिँ एकदम धेरै कन्सन्ट्रेसन नै हो सबभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई।
लुट्टुको यो सिक्वल भयो, कति सिक्वलहरूले चाहिँ त्यति कमर्सियली जाँदैन या त्यति राम्ररी जाँदैन भन्छन् कथावस्तु पनि। के छ लुट्टु, दर्शकले किन हेर्नुपर्ने होला त लुट्टु?
लुट्टुमा पनि अब लुट्टु लुट्टु भइरहेछ, म पनि खेलेको छु, मलाई पनि एकदम धेरै लुट्टु बिबिन्दा बिबिन्दा भनेर मलाई मन पराउनेहरूले पनि त्यसरी भन्नुभएको छ। अनि मेरो एकदम धेरै हाई एक्सपेक्टेसन हुन्छ नि त, अनि त्यस्तो चाहिँ नहोस् जस्तो लाग्छ क्या मलाई। मेरो तर्फबाट भन्दा चाहिँ मेरो एकदमै धेरै थोरै रोल छ होइन। त्यहाँ अब धेरै आर्टिस्टहरू छ, 10-11 जना आर्टिस्टहरू छ होइन। अनि 11 जना आर्टिस्टको अब 2 घन्टाको फिल्ममा कति हुन्छ, कति स्पेस हुन्छ होइन। अनि अझै पनि मेन क्यारेक्टर भनेको हाकुकाले, गोप्ले उनीहरू हो। म भनेको त एकदमै साइड क्यारेक्टर हो होइन। त्यो भएको भएर मेरो एकदमै थोरै नै छ होइन। थोरै भन्नाले एकदमै थोरै त होइन, जस्ट हेर्न जानुभयो भनेदेखि इन्जोय चाहिँ गर्नुहुन्छ होला।
तपाईँको आफ्नै आउँदै गरेको फिल्म लाल पूर्जाको बारेमा चाहिँ केही छ?
लालपूर्जा पनि खै राम्रै बनाउँदैछन् जस्तो लागिरहेछ मलाई अहिले चाहिँ, अहिले आएर चाहिँ होइन। मैले सुनिरहेको छु त्यस्तो त्यस्तो। मैले पछिल्लो समय त्यो सुट गरेर भएपछि त्यसमा हेरेको छैन फुटेजहरू। डबिङ पनि त्यसको चाहिँ अब सिङ्क साउन्ड गरेको थियो कि, अनि सिङ्क साउन्ड गरेको भएर त्यसको डबिङै भएन। अनि त्यो भएको भएर म डबिङमा अलिअलि चान्स पाइन्छ नि त फुटेजहरू हेर्नलाई, अनि चान्स पाएन। त्यो चाहिँ अब जेठमा रिलिज गर्ने तर्खरमा छ। लालपूर्जामा चाहिँ अझ इन्जोय गर्नुहुन्छ, मेरो अर्कै फरक रोल छ होइन, फरक कस्ट्युम, फरक रोल, मैले फरक एकदमै फरक गर्ने कोसिस गरेको छु। मैले त्यस्तो रोल अहिलेसम्म गरेकै थिइनँ कि मुभीहरूमा।
दाइ, अब अन्तिममा चाहिँ यो भस्मे डनको चाहिँ या विपिन कार्कीकै, भस्मे डन त नभनौँ क्यारेक्टर भयो, विपिन कार्कीको एकदम नराम्रो बानी के होला त? नराम्रो राम्रो
एउटा नराम्रो बानी चाहिँ एकदमै बाहिरबाट चाहिँ कस्तो छ भने म एकदम ढिलो घुलमिल हुन्छु कि। तपाईँसँग चाहिँ अब काम पऱ्यो भने मात्रै, काम पऱ्यो भने चाहिँ अब खुल्छु नि, म खुल्नै पर्ने रहेछ, अहिले कोसिस पनि गर्दैछु।
ढिलो खुल्नुहुन्छ, मान्छेहरूको अगाडि छिनिरहनु चाहनुहुन्न भन्नुहुन्छ,
त्यो भएको भएर चाहिँ अब मान्छेहरूले एकदम घमण्ड
तर पेसाले त त्यस्तो दिँदैन होला नि अब मान्छे।
त्यही दिँदैन रहेछ कि एकदम। अनि बाहिर आउनै पर्ने होइन, खुल्नै पर्ने रहेछ। राम्रो बानी चाहिँ मेरो टाइम टेबलमा घर जानेहरू बानी चाहिँ मेरो राम्रो छ जस्तो लाग्छ मलाई। एउटै टाइममा सधैँ एउटै टाइममा घर जान्छु, मा पुग्छु कि
दाइ, मलाई अन्तिममा अब तपाईँको छड्केको क्यारेक्टर एउटा गरिदिनु न, छोटो सानो तपाईँलाई मन परेको डाइलग।
गर्ने खालको थियो, गरेको थिएँ म एकदमै धेरै। इन्दु र बिन्दुवाला थियो, त्यसको नाम इन्दु, मेरो नाम बिन्दु, जहाँ गए पनि दाजु पनि भनिदिने यार बेज्जत हुने भन्ने त्यस्तो। मैले त्यति त्यही गर्नु अब त्यो धेरै अगाडि गरेको कुरा अघि नै भने नि तपाईँलाई होइन, धेरै अगाडि गरेको कुरा हो। अब यो अलिक रेगुलर 2-3 दिन प्र्याक्टिस गऱ्यो भने चाहिँ म फेरि डिटो त्यस्तै गरिदिन सक्छु होइन। अब अहिले नै चाहिँ अब डायलगै फर्स्टमा कन्ठ गर्नु पऱ्यो। हामी त
ठिकै छ, तपाईँ भस्मेको याद भयो, भस्मेको
बस्नेको चाहिँ
तँ यो ठाउँ छोडेर गइहाले, तेरो भविष्य यो ठाउँमा राम्रो छैन।
केही भन्न चाहनुहुन्छ तपाईँको आफ्नो दर्शकबिरुवालाई?
तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मेरो कुराहरू अडियन्स, मेरो दर्शकहरूसँग राख्नेलाई एउटा यस्तो मौका दिनुभयो अनि मेरो कुराहरू पुऱ्याइदिनुहुन्छ भनेर एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।